नमस्कार, म Subhash Aryal. Welcome back to channel Geek Nepal. यहाँहरूलाई आज माइक्रोसफ्ट ओर्ड सिकौँ भन्ने भिडियो अन्तर्गत होम ट्याबको बारेमा डेमो गरेर देखाउन गइरहेको छु। विशेष गरेर एउटा अङ्ग्रेजीमा भनाइ छ, पिक्चर पेन्ट्स 1000 वर्ड्स। म बेसी बोल्नुभन्दा पनि डेमो गर्दा यहाँहरूले बेसी सिक्नुहुन्छ जस्तो मलाई विश्वास छ। त्यसकारणले हामी बोल्नेभन्दा बेसी डेमो गरेरै देखाउन चाहन्छौँ। यस भिडियो बनाउनुभन्दा पहिले मैले होम ट्याब अन्तर्गतको कमान्ड र ग्रुप्सहरूलाई चाहिँ स्क्रिनसट गरेर माइक्रोसफ्ट पेन्टमा चाहिँ एडिट गरेको थिएँ। सो this rectangle, red रेक्ट्याङ्गलभित्रका ग्रुपहरू चाहिँ होम ट्याबको ग्रुप र कमान्ड्सहरू हुन् है। यस भिडियो बनाउनुभन्दा पहिले मैले एउटा प्याराग्राफ चाहिँ कपी र पेस्ट गरेको छु। सबभन्दा पहिले क्लिपबोर्डको कट, कपी र पेस्ट भन्ने कुरा, यी कमान्ड्सहरू सिकौँ हामी। राइट क्लिक गरेर तपाईँले वा लेफ्ट क्लिक गरेर स्क्रोल डाउन अप गर्नुभयो भने तपाईँले चाहिँ तपाईँको लाइन, सेन्टेन्सेस, प्याराग्राफहरू चाहिँ सेलेक्ट गर्न सक्नुहुन्छ। अब यसलाई चाहिँ तपाईँले राइट क्लिक गरेर कपी थिच्नुभयो भने कपी हुन्छ हैन। अब यसलाई चाहिँ कट गर्नुभयो भने चाहिँ त्यो लाइन वा त्यो प्याराग्राफ पुरै कट हुन्छ र जहाँ पेस्ट गर्नुभयो तपाईँले त्यहाँ चाहिँ पेस्ट हुन्छ। अब यसलाई चाहिँ फेरि पनि CTRL X cut है, या कन्ट्रोल भी गर्नुभयो भने यहाँ पेस्ट हुन्छ है। यो भयो clipboard. Control C for copy, control X for cut. Copy मात्र गर्नुभयो भने तपाईँको यो लाइन यहीँ बसिरहन्छ, कट गर्नुभयो यो लाइन यहाँबाट हट्छ। Control V for paste, control P for print हो है। कन्ट्रोल भीले चाहिँ पेस्ट गर्छ, यो अलिकति झुक्क्याउने छ। यहाँ चाहिँ अब यो वर्डको स्टाइल चाहिँ कस्तो बनाउने त भनेर वर्डहरू धेरै प्रकारले अब देखिन्छ नि त। यहाँ चाहिँ तपाईँको फन्टका स्टाइल्सहरू, थिम फन्टहरू हुन्छ। Let's do Arial है, यो र पहिलेको भन्दा अलिकति फरक भयो। अब यसको साइज चाहिँ हामीलाई घटाउनु बढाउनु मन लाग्यो भने 20, 16, 18 बनाउँला, ठिक छ। अब हामीले त्यो काम पनि गऱ्यौँ। अब नेक्स्ट भनेको हामीले यसलाई चाहिँ गाढा बनाउने काम गरौँ। नेक्स्ट हामीले चाहिँ सेलेक्ट गरेर यसलाई चुज गरौँ, यहाँबाट यहाँ रहेछ यहाँसम्म यसलाई चाहिँ इटालिसाइज गरौँ होइन। अब नेक्स्टमा चाहिँ हामी अन्डरलाइन गरौँ। तपाईँहरू चाहिँ कुनै एउटा सेन्टेन्सहरूलाई चाहिँ कहिलेकाहीँ लेखिरहँदाखेरि सेन्टेन्स अलिक मिलेन कि जस्तो लाग्यो भने त्यसलाई चाहिँ स्ट्राइक थ्रु गर्न सक्नुहुन्छ। So later in the day you can delete that, you can easily see this strike through, बिचबाट काटेको छ जुन, त्यसलाई अनि तपाईँले चाहिँ हटाउन सक्नुहुन्छ। अब यो अक्षरको चाहिँ अब तपाईँलाई साइज बढाउनु पर्यो भने तपाईँले चाहिँ यहाँबाट पनि गर्न सक्नुहुन्छ वा यहाँबाट यसरी र यसरी घटाउन सक्नुहुन्छ है। यसमा चाहिँ अब यसको बारेमा म पछि आउँछु। यो भयो होइन हामीसँग। अब यहाँ नेक्स्टमा जाउँ है। अब यो लेटरलाई चाहिँ तपाईँको अलिक फरक ढङ्गको प्रस्तुत गर्नु पर्यो भने यसरी गरिन्छ। अब लेटरमा चाहिँ यो अक्षरहरूको ब्याकग्राउन्डमा चाहिँ तपाईँलाई कलर दिन मन लाग्यो भने यहाँ चुज गर्ने, त्योभन्दा डिफ्रेन्ट कलर दिनु पर्यो भने यहाँ चुज गर्न सकिन्छ। अब अक्षरलाई चाहिँ रातो बनाउनु वा हरियो बनाउनु पर्यो भने यहाँबाट अक्षरलाई होइन यसरी चाहिँ गर्न सकिन्छ है। अब हामी केही कन्ट्रोल एक्स कट यो भइ नै हाल्यो। Okay, let's go. We learn the following. योभन्दा अघिल्लो भिडियोमा चाहिँ हामीले फाइल ट्याबको बारेमा कुराहरू गरेका थियौँ होइन। जस्तो यसभन्दा पछाडि म यहाँ आएर यो सबस्क्रिप्ट छ होइन, सबस्क्रिप्ट। अब तपाईँको कहिलेकाहीँ चाहिँ वर्डको मुनि चाहिँ टु गर्नुपर्ने हुन्छ नि त होइन। जस्तो एक्स यो चाहिँ देखाउन खोजेको हो एक्स ए एक्स, बुझ्नुभयो त? ल यस्तो भयो। अर्को भनेको y2 निकाल्नु पऱ्यो हामीलाई, y square 2। यसरी चाहिँ हामीले चाहिँ गर्न सकिन्छ। अब अर्को म योभन्दा पनि कहाँ जान चाहन्छु यतिखेर भन्दा म फाइन्ड भन्छ होइन, फाइन्डमा चाहिँ CANT can't find गरेको छु होइन। अब यसले सबै यो क्यान्टहरू फाइन्ड गर्यो है। अब रिप्लेस चाहिँ म क्यान्टलाई चाहिँ क्यानले रिप्लेस गर्छु है, सबै रिप्लेस अल। हेर्नुहोस्, बुझ्नुभयो त? तपाईँले क्यान्टलाई I can do it भनेर देखाउन सक्नुभयो। हामीले कट कपी पेस्ट र फन्टको बारेमा इक्जाम्पल हेऱ्यौँ। अब हामी नेक्स्टमा चाहिँ बुलेट्स एन्ड नम्बरिङ, यो प्याराग्राफलाई कसरी एडिट गर्ने, बुलेट्स एन्ड नम्बरिङमा जान चाहन्छौँ। जस्तो हामी चाहिँ यसलाई चाहिँ यहाँनिर गएर सेलेक्ट गर्छौँ र ल यसलाई चाहिँ यस्तो गर्नु पऱ्यो, देख्नुभयो त? यसरी चाहिँ यसलाई चाहिँ एडिट गरिन्छ। अब फेरि let's go back up here in our original paragraph है। अब यो प्याराग्राफ चाहिँ अहिले लेफ्ट इन्टेन्डेड छ, यतापट्टि लेफ्टपट्टि ढल्किएको छ। यसलाई चाहिँ मिडलमा बनाउनु पर्यो भने मैले सेलेक्ट गरिनँ त्यो, यसरी यसरी यो बिचमा आयो नि। अब फेरि यो कुरालाई चाहिँ मैले यतातिर लान नि सक्छु। अब यो सबै सेलेक्ट गरेर यसलाई चाहिँ यसरी भेरी इभनली बाँड्न पनि सक्छु। अब यसभित्रको यो प्यारा यो लाइन बिचको चाहिँ डिस्टेन्स अलिक बेसी भयो भने हामीले चाहिँ add space between paragraph भनेर पनि राख्न सकिन्छ। तर यसलाई चाहिँ स्पेस घटाउने पनि रिमुभ स्पेस बिट्विन प्याराग्राफ पनि घटाउन सकिन्छ। अब यसको पछाडि ब्याकग्राउन्डमा चाहिँ मलाई हल्का लाइट कलरको चाहिँ हैन, यो ब्याकग्राउन्डमा लाइट ब्लू कलरको कलर दिन मन लाग्यो, यो पनि मैले गरेँ होइन त। अब तपाईँको यसमा चाहिँ मलाई बोर्डर दिन मन लाग्यो आउटसाइडमा चाहिँ, ल हेर्नु है, यो बोर्डर पनि तपाईँले दिनुभयो। तपाईँ गएर अब म माथि जाउँ अलिकति होइन। अब यसको चाहिँ यहाँ चाहिँ म टप बोर्डर दिन चाहेँ मैले, लेट्स चाहिँ मैले चाहिँ यसमा चाहिँ अर्को एउटा बटममा लाइन टप बटम बोर्डर है, यो गर्न पनि सकेँ। यो क्यूले चाहिँ प्याराग्राफ भन्ने जनाउँछ। यसलाई चाहिँ फेरि पनि म यहाँ क्लिक गर्न चाहन्छु, देख्नुभयो त? यसरी चाहिँ राइट लेफ्ट इन्डेन्टेसन गर्ने काम गर्छ फुल प्याराग्राफलाई। अब let's say यो हाम्रो फर्स्ट हेडिङ हो भने यसलाई हेडिङको साइजमा हामीले यसरी चेन्ज गर्न सक्छौँ। अब यसलाई हामीले सेकेन्ड हेडिङ हो भने यसलाई हेडिङ 2 होइन, यसको साइज चाहिँ पहिला चाहिँ यहाँबाट चाहिँ निर्धारण गरिन्छ है। अब let's say this one is I can do it as the third heading छ भने यसलाई यसरी चाहिँ चेन्ज गर्न सकिन्छ। फाइन्ड रिप्लेस कुराहरू नि सिकियो सबै। सो बेसिकली आज हामीले होम ट्याब अन्तर्गतका कपी पेस्ट हैन, कट पेस्ट फन्टहरूलाई कसरी चाहिँ ठुलो साइज बनाउने, कस्तो कस्तो विभिन्न प्रकारको फन्टहरू युज गर्ने, फन्टको साइजहरू घटाउने बढाउने, फन्टको ब्याकग्राउन्डमा कसरी चाहिँ हाइलाइट गर्ने, फन्टलाई त्यो कलर कसरी चेन्ज गर्ने, कसरी गाढा बनाउने, कसरी इटालिसाइज गर्ने, कसरी स्ट्राइक थ्रु गर्ने, सबस्क्रिप्टहरू कसरी राख्ने, प्याराग्राफहरूमा चाहिँ बुलेट्स र नम्बरिङ कसरी दिने, प्याराग्राफलाई चाहिँ कसरी अर्गनाइज गर्ने, प्याराग्राफ बिट्विनको स्पेसहरूलाई चाहिँ कसरी घटाउने बढाउने, प्याराग्राफ पछाडि ब्याकग्राउन्डमा चाहिँ लाइट कलरहरू चाहिँ कसरी दिने, प्याराग्राफको वरिपरि लाइन कसरी दिने, तलमाथि लाइन कसरी दिने, प्याराग्राफ को हेडिङ साइजहरू चाहिँ कसरी निर्धारण गर्ने भनेर होम ट्याबको चाहिँ डेमो गऱ्यौँ। आशा छ यहाँहरूलाई मैले गरेको यस भिडियो मन पर्यो होला। यदि साँच्चीकै यस भिडियो मन पर्यो भने please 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 like, share र सब्सक्राइब गरिदिनु होला। Thank you again from our channel Geek Nepal. We love you all. Thank you so much. Bye bye for now.